इन्द्रेणी।
छुँदिन मजाले रुमाल, छोए उनको याद आउँछ, मैलो भए हुन देऊ, धोए उनको याद आउँछ। ए सिउँदोभरि सिन्दुर दिउँला, नारीभरि चुरा, सिउँदोभरि सिन्दुर दिउँला, नारीभरि चुरा, अब त्यो मन नबदल्नु पक्का भयो कुरा।
हे बिहे गर्ने उमेर भयो घर जम गरी बसम, बिहे गर्ने उमेर भयो घर जम गरी बसम, अलिफ तिमलाई धोका दिन्न कृष्ण दाईको कसम।
ए तिमी हिन्दू म मुस्लिम छु, फरक हाम्रो धर्म, तिमी हिन्दू म मुस्लिम हुँ, फरक हाम्रो धर्म, गीत गाएरै अघि बढौँ, यही हो हाम्रो कर्म।
हे तिम्रै नामको सिन्दुर लाउँछु, तिम्रै नामको टिका, तिम्रै नामको सिन्दुर लाउँछु, तिम्रै नामको टिका, बुढा बुढी दोहोरी गाउन जापान अमेरिका।
झुपडी घर साइलो दाई खरको छानो, बिर्सिएर साइलो दाई नहुनु बिरानो। बिमा कुमारी दुराको यो गीत आफ्नै आवाजबाट संसारभरि कार्यक्रम इन्द्रेणी मार्फत सुनेर बसिराख्नुभएका तपाईँ भगवान रूपी दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान तपाईँ हिमालय टेलिभिजनबाट अनि इन्द्रेणी.com युट्युबबाट कार्यक्रम इन्द्रेणी हेर्दै हुनुहुन्छ। कतिजनाले त हतार हतार गरेर आइसक्नु होला, ओहो आज त बिमा कुमारी दुरा आउनुभएछ भन्नुभला। तपाईँ इन्द्रेणी जस्ताको तस्तैमा सेवा सन्देश र मनोरञ्जन हामी कहिले बस्तीबाट त कहिले स्टुडियोबाट दिन्छौँ र स्टुडियो हाम्रो नबनेकोमा हामी कहिलेकाहीँ यसो न मौका छोपेर इन्द्रेणी स्विट होटेलको इन्द्रेणी फुडल्यान्ड सिस महलमा पार्टी नहुँदाखेरि टक्क यो कार्यक्रम छायाङ्कन गर्छौँ। शम्भु श्रेष्ठ र उहाँको सिङ्गो टिमलाई जोरदार तालीसहित धन्यवाद दिन्छौँ र बोस्टन लोक सोसियली समूह मेनकेसी अनि त्यसै गरी I'm Nepal लगायतको सबै टिमलाई धन्यवाद दिँदै आज हामी निकै धेरै कलाकारहरूको टिम छ र आज साँच्चै रमाइलो भएको छ। बिमा कुमारी दुराको आगमन नेपाली साङ्गीतिक क्षेत्रमा एउटा ओजस्वी खालको एउटा उपस्थिति हो। बिमा दिदीलाई म यहीँबाट शिर नेउराएर ढोक गरेँ। यतापट्टि कृष्णा छन्, उता छन् कल्पना, बिचमा बिमा कुमारी दुरा, त्यसै हँसिलोपना। शर्मिला छन् उतापट्टि, उता अन्य दिदी, जो हेरो उही छन् राम्री, यहाँ मान्छे हुन् क्या विधि भन्नुभयो होला। उता पर बसेर खेमा रोक्कामा गरेर गङ्गा छोरी लिएर खेलाइराख्नु भएको छ भने यतातिर हाम्रो इन्द्रेणीमा कुकिङको मास्टर भाइ पनि आउनु भएको छ राजेश, आज उहाँलाई पनि धन्यवाद छ। अनि सानो तनहुँको भाइ आउनु भएको छ पोखरेली कान्छो, अनि गङ्गाको छोरी नाच्नको लागि तयारी हुनुहुन्छ त्यहाँ। सपना दिदी र कविता दिदी तपाईँलाई पनि धेरै धन्यवाद भने। एउटा आमा अघिभरि रुनुभयो, छोरी मृगौला फेल भएको ल्याउनु भएको थियो, गीतले उहाँलाई तनक्क तन्कायो, मुसुक्क हाँस्नु भएको छ। यता अलिफ खानजी शरद बुढाथोकीको यतापट्टि बसेर आनन्द लिइराख्नु भएको छ। यता छत्रबहादुर साई, कमल सरगम, सुराज गौतम र हाम्रो दाइ गणेश बहादुर। अनि पछाडि 83 कटेको चन्द्रकली आमा आउनु भएको छ, उता भद्रकली आमा आउनु भएको छ। पछाडितिर सबैजनालाई धेरै धेरै धन्यवाद। पल्लो छेउमा खुमबहादुर डाँगीले यतापट्टि एउटी बहिनी राखेर बस्नु भएको छ, उतापट्टि निषेक गुरुङजी हुनुहुन्छ भने हाम्रो पावल राई, लक्ष्मी घिमिरे, रूपक गिरी र पूर्ण कणेलजी बाजागाजामा टक्क बसिराख्नु भएको छ। पछाडिका दिदी दाई भिनाजुहरूलाई जोरदार तालीसहित म सम्मान गर्दछु जति आउनु भएको छ। दीपक केसी, मिलन सापकोटा र विवेक ओली अहिले क्यामेरा हुनुहुन्छ। भक्त देउवा, प्रतिमा कणेल, नमराज तिमिल्सिना, दीपक घिमिरे, दिलीप खड्का, त्यसै गरी अरू नवीन सिगदेल, मन्जु कणेल लगायतको सबै टिमलाई सम्झिँदै आज नाच्नको लागि बसेका खिमा र गङ्गा दुवैजनालाई धेरै धन्यवाद दिँदै बिमा दिदी यहाँलाई स्वागत गरेँ।
धन्यवाद भाइ।
10-12 घन्टाको बसाइ इन्द्रेणीमा भयो, धेरै बिरामी भए। अन्तिमको यो चरण कल्पना दाहाल र अलिफ खानको विशेष प्रस्तुतिमा तपाईँको उपस्थितिले गरिमामय भएको छ दिदी। आजको दिनभरिको बसाइमा तपाईँले के भन्नुहुन्छ?
गङ्गा घरती बहिनी र खुमबहादुर डाँगीको चाहिँ 7 र 7 दिन पनि सकिँदैन त्यो गीत जस्तो लाग्छ।
खुमबहादुर डाँगी।
त्यस्तो गीत हो, 7 र 7 दिन काट्ने गीत जस्तो लाग्छ मलाई अहिलेसम्मको हेर्दाखेरि।
हजुर हजुर। अनि आज इन्द्रेणी हेर्नुभएका तमाम दर्शकलाई किन कृष्ण भाइ बिमा देवी आजकल आउनुहुन्न, हामीलाई कस्तो गीत सुन्न मन लाग्यो, पुरानो पुस्ता कता गयो भन्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
धन्यवाद सम्पूर्ण लोकप्रेमी दर्शक श्रोताहरूलाई, तपाईँहरूले माया गरिदिनु भएछ र पो बिमा कुमारी दुरा भएछ होइन, म त्यही भन्न चाहन्छु।
हजुर, आज आउँदा भाइलाई केही कुरा भन्न, आशीर्वाद दिन केही छ इन्द्रेणी मार्फत?
भाइलाई आशीर्वाद दिनै कसरी दिने, ठाउँ पनि कता खोजौँ जस्तो होइन, सबैलाई दिइरहेको छ तर तपाईँलाई दिने त्यो व्याख्या गर्ने नै नसक्ने ठाउँ छ जस्तो लाग्छ। भाइलाई धेरै धेरै धन्यवाद। भगवान्ले बास गरेको छ जस्तो लाग्छ तपाईँको मुटुमा, तपाईँको छायामा सबैले बास गरेको छ। तपाईँलाई धेरै धेरै धन्यवाद र इन्द्रेणी परिवारलाई सबैलाई धेरै धेरै शुभकामना होइन, राम्रो राम्रो होस्। तपाईँहरू राति आधा रातमा पनि डढेलो नि भन्नु भएन होइन। तपाईँ कोही जान नसकेको सिन्धुपाल्चोकको बर्खाको पहिरो पनि भन्नु भएन होइन। कोही जान नसकेको तपाईँहरू बुइ बुइ गर्दै जानुभयो। धेरै धेरै धन्यवाद छ तपाईँलाई।
धेरै धेरै धन्यवाद दिदी। दिदी, जिन्दगीमा तपाईँहरूले कति गीत गाउनुभयो, तपाईँहरूका कारणले हामी कलाकार भएको, तपाईँहरूले कति मिठा गीत गाउनुभयो। कहिले उत्ताउला छाडा नगाइकन, कहिले एकदम तत्काल तात्तै खाम जल्दै मरम भन्ने खालका गीत नगाइकन सदा सदा आमा बुवा दाजुभाइ दिदीबहिनी हाम्रा पुर्खाका गाउँबेसीका गीत गाउनुभयो। अहिले ती गीत जहिले पनि नगाएसम्म स्टेज चल्दैन। तपाईँहरूका प्रत्येक गीत हामीले इन्द्रेणीमा प्रयोग गर्नु परिरहेको छ। त्यसकारण त्यस्ता गीत गाउन भने तपाईँहरूलाई म ढोक गर्दछु।
मलाई चाहिँ तपाईँहरू भन्नु भन्दा पनि मभन्दा अग्रज होइन दाईहरू दिदीहरू हुनुहुन्छ होइन, सावित्री शाह दिदीहरू, हरदेवी दिदीहरू, बम्बार कार्कीहरू होइन, नारायण रायमाझी दाईहरू, प्रेम दाईहरू, कृष्ण सुधा ढुङ्गाना दाईहरू होइन, कृष्ण गुरुङ दाईहरू, तीर्थ दाईहरू होइन, उहाँहरूको युक्त दाईहरू, उहाँहरूको नाम नलिई म चाहिँ एउटा गीत गाउने स्टेजमा गाउनु हुँदैन होला जस्तो लाग्छ।
चन्द्रकला, प्रेमराजाहरू, कृष्ण सुधा ढुङ्गानाहरू, कृष्ण गुरुङ दाईहरू, युक्त दाईहरू। आहा,
दाईहरूलाई यहाँबाट सम्मान छ।
अलिफ खानको अहिलेको गीत सुनिराख्नु भएको छ है?
भाइको गीत एकदम हेरिरहेको छु होइन। मलाई एउटा कुरो ताजै भन्नु मन लाग्यो होइन।
हजुर।
भाइले एकदम त्यो समयमा पनि 24,000मा हामीले रेकर्ड गरेको समयमा पनि भाइलाई 3 लाख ठग्ने को हो भन्न चाहन्छु कि म। त्यो कसैले पनि नगर्नुहोस् होइन।
हो
म अझै पनि डराउँछु, मलाई म्यासेजमा धेरै लेख्नुहुन्छ कति लाग्छ भिजुअललाई, कति लाग्छ गीत, त्यो अहिले भन्न सकिँदैन। त्यो काम गरिसकेपछि मात्रै हिसाब आउँछ भन्छु कि मैले जसलाई पनि, कसैले पनि नगर्नुहोस्, त्यस्तै ठग्ने काम नगर्नुहोस् जस्तो लाग्छ।
हो हो।
म यही भन्न चाहन्छु।
आहा, अनि कल्पना दाहालको अहिलेको जुन गीत एकदम रमेशसँग गाइराखेको हजुरले याद गरिराख्नु भएको छ है?
एकदमै बहिनीलाई अहिले भेट्न पायो, म एकदम भाग्यमानी लाग्यो होइन। रमाइलो छ, एकदम राम्रो। अहिलेको भाइ बहिनीहरू सबै दोहोरीले एकदमै जमिराखेको छ। यही भन्दै बहिनीलाई पनि शुभकामना दिन चाहन्छु।
हेर्नुहोस् त, आज कृष्ण बजगाई दुखीको गीत गाउने
मलाई अरू भन्दा पनि बहिनीको गीत अब धेरै कुरा नगरौँ, म एक दुई रात म सँगै सुताउँछु जस्तो लागिरहेको छ बहिनीलाई चाहिँ।
कृष्ण बजगाईलाई हो जोरदार। अब दिदी तपाईँले आज मजाले सुन्ने छेउमा बसेर आज कल्पना र अलिफ खानको गीत दर्शकलाई पुरा सुनाउने, दर्शकले कल्पनासँग एकचोटि गाउन पाए, अझै रमेश प्रसाईसँग भाग 3 पनि गाउन पाए भन्नुभएको छ। रमेशजीलाई कहिलेकाहीँ मनले डोराएर टक्कै यहाँ ल्याउला। म जीवन टन्डन लगायत सबै इन्द्रेणीका साथीहरूलाई लभ गरिरहेको छु। छत्र साई भाइको पनि त्यही छ र आज अलिफ खानको गीत मजाले सुन्ने, यहाँ गङ्गा घरतीका आमा छोरी मजासँग नाच्नुपर्छ।
ए धेरै दिनमा खुसी भाछु आज जाति विधि, ए धेरै दिनमा खुसी भाछु आज जाति विधि, कल्पना र कृष्णसँगै देख्दा बिमा दिदी। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको, माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
हे बुझ्नलाई त बुझ्दैनौ कि नजरको सानलाई, बुझ्नलाई त बुझ्दैनौ कि आँखाका सानलाई, मलाई फेरि छुट्टै मजा देख्दा अलिफ खानलाई। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको, माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको, माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको, ए लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
कल्पनालाई रमेश की हो भन्थे पहिले पहिले, कल्पनालाई रमेश की हो भन्थे पहिले पहिले, किन किन कल्पना त मेरै लाग्छ अहिले। माझी पोखरा फेवातालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालैको, माझी पोखरा फेवातालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालैको, माझी पोखरा फेवातालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालैको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालैको।
हे तिम्रो स्वर नि मिठो लाग्छ नजिक नजिक सर्थे, तिम्रो स्वर नि मिठो लाग्छ नजिक नजिक सर्थे, गीत गाएरै बेहुने भा तिमीसँगै गर्थे। माझी पोखरा फेवातालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको, माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको, ए माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्याल, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
ए जानी भए लान्थे कल्पु तिमलाई मेरो घर, जानी भए लान्थे कल्पु तिमलाई मेरो घर, तिम्रा पछि हजारौँ छन् लाग्छ साह्रै डर। माझी पोखरा फेवातालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको, माझी पोखरा फेवातालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको, माझी पोखरा फेवातालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्याल, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
हे अहिलेसम्म कसैलाई नि छैन वचन दिएको, अहिलेसम्म कसैलाई नि छैन वचन दिएको, मैले माया गरेपछि तिमीलाई डरकेको। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको, ए माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको, ए माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्याल, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
ए यो मनले सोचेको छ तिमलाई मेरै प्यारी, यो मनले सोचेको छ तिमलाई मेरै प्यारी, धर्म हाम्रो छुट्टा छुट्टै माग्न आउनु क्यारी। माझी पोखरा फेवातालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको, माझी पोखरा फेवातालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको, माझी पोखरा फेवातालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
हे आजदेखि राख्छु मैले तिम्रै नाम लेखी, आजदेखि राख्छु मैले तिम्रै नाम लेखी, छोड्देऊ अलिफ जात र धर्म माया भएदेखि। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको, माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको, ए माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्याल, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
ए तिम्रै माया यो मुटुमा लाग्छ कल्पु साह्रो, तिम्रै माया यो मुटुमा लाग्छ कल्पु साह्रो, घरमा लाँदा बाउआमाले पार्छन् कि अप्ठ्यारो। माझी पोखरा फेवातालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको, माझी पोखरा फेवातालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको, माझी पोखरा फेवातालको
जिन्दगानी चलाउँछु म अलिफ तिम्रै नाउँले, छोरछोरीकै खुसी रोज्छन् सबका आमा बाउले। माझी दाइ पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। ए लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
ए तिमीलाई सिधै घरमा लान सक्दिन कि मैले, तिमीलाई सिधै घरमा लान सक्दिन कि मैले, नढाटेर भन कल्पु बिहे गर्ने कहिले। माझी पोखरा फेवातालको माया साँच्चैको नलाम्रो ख्याल ख्यालेको। माझी पोखरा फेवातालको माया साँच्चैको नलाम्रो ख्याल ख्यालेको। माझी पोखरा फेवातालको माया साँच्चैको नलाम्रो ख्याल ख्याल, माया साँच्चैको नलाम्रो ख्याल ख्यालेको।
हे तिनजेल त लगाइरह्यो जिन्दगीले धक्का, यतिन्जेल त लगाइरह्यो जिन्दगीले धक्का, रमेशसँग ख्याल ख्याल भयो अलिफसँग पक्का। माझी दाइ पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। ए माझी दाइ पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। ए लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
ए सिउँदोभरि सिन्दुर दिउँला नारीभरि चुरा, सिउँदोभरि सिन्दुर दिउँला नारीभरि चुरा, अब त्यो मन नबदल्नु पक्का भयो कुरा। माझी पोखरा फेवातालको माया साँच्चैको नलाम्रो ख्याल ख्यालेको। माझी पोखरा फेवातालको माया साँच्चैको नलाम्रो ख्याल ख्यालेको। माझी पोखरा फेवातालको माया साँच्चैको नलाम्रो ख्याल ख्यालेको। माया साँच्चैको नलाम्रो ख्याल ख्यालेको।
हे बिहे गर्ने उमेर भयो घर जम गरी बसम, बिहे गर्ने उमेर भयो घर जम गरी बसम, अलिफ तिमीलाई धोका दिन्न कृष्ण दाइको कसम। माझी दाइ पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। ए लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
ए यति तिम्रो कुरा सुन्दा मन भयो हलुङ्गो, यति तिम्रो कुरा सुन्दा मन भयो हलुङ्गो, पाल्पातिर कहिले जाने आजै लगाउ टुङ्गो। माझी पोखरा फेवातालको माया साँच्चैको नलाम्रो ख्याल ख्यालेको। माझी पोखरा फेवातालको माया साँच्चैको नलाम्रो ख्याल ख्यालेको। माझी पोखरा फेवातालको माया साँच्चैको नलाम्रो ख्याल ख्यालेको। माया साँच्चैको नलाम्रो ख्याल ख्यालेको।
हे जिन्दगीभर सुन्न पाउँछु अलिफ तिम्रै बोली, जिन्दगीभर सुन्न पाइरहँ अलिफ तिम्रै बोली, आज लगे अझै जान्छु भोलि लगे भोलि। माझी दाइ पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। ए माझी दाइ पोखरा फेवा तालको, लामाया
मुस्लिम छु, फरक हाम्रो धर्म। तिमी हिन्दू म मुस्लिम हुँ, फरक हाम्रो धर्म। गीत गाएरै अघि बढौँ, यही हो हाम्रो कर्म। माझी पोखरा फेवातालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी पोखरा फेवातालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी पोखरा फेवातालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
हे तिम्रै नामको सिन्दुर लाउँछु, तिम्रै नामको टिका, तिम्रै नामको सिन्दुर लाउँछु, तिम्रै नामको टिका, बुढा बुढी दोहोरी गाउन जापान अमेरिका। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। ए माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। ए लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
ए अझै भोकल रियाज गर्दै राम्रा गीत गाम्ला, अझै भोकल रियाज गर्दै राम्रा गीत गाम्ला, धन कमाएर इन्द्रेणीमा सहयोग गर्न आम्ला। माझी पोखरा फेवातालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी पोखरा फेवातालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी पोखरा फेवातालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
हे छुट्टै गर्व हुन्छ मलाई इन्द्रेणीमा आउँदा, छुट्टै गर्व हुन्छ मलाई इन्द्रेणीमा आउँदा, सयौँ गीत चर्चामा होस् तिमीले मैले गाउँदा। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। ए माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। ए लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
ए सङ्घर्षले जीवन बितोस् हाम्रो जुगैभरि, सङ्घर्षले जीवन बितोस् हाम्रो जुगैभरि, यस्तै राम्रो नाच्ने गाउने जन्मिउन् छोरा छोरी। माझी पोखरा फेवातालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी पोखरा फेवातालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी पोखरा फेवातालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्याल, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
हे गाउँदा गाउँदै बेहोस हाम्रो एक अर्काको लभमा, गाउँदा गाउँदै बेहोस हाम्रो एक अर्काको लभमा, तिमलाई मलाई खोजुन् सबले मेला महोत्सवमा। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। ए माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्याल, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
ए अब मलाई जिन्दगीमा छैन केही नि डर, अब मलाई जिन्दगीमा छैन केही नि डर, सिन्धुपाल्चोक ससुराली पाल्पा मेरो घर।
हामीले मिठो गीतमा ज्वारी, खेल्नलाई त खेल्यौँ हामीले मिठै गीतमा ज्वारी, मेलम्चीकी चेली हुम पालपालीकी बुहारी, माझी दाइ पोखरा फेवा तालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको, माझी दाइ पोखरा फेवा तालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको, ए माझी दाइ पोखरा फेवा तालको लामाया साँच्चैको नलामो ख्याल ख्याल, लामाया साँच्चैको नलामो ख्याल ख्यालको, ए साँच्चैको नलामो ख्याल ख्यालको, ए लामाया साँच्चैको नलामो ख्याल ख्यालको, ए लामाया साँच्चैको नलामो ख्याल ख्यालको, ए लामाया साँच्चैको नलामो ख्याल ख्यालको।
मिलन लामा र भीमा कुमारी दुराले गाउनुभएको यो मिलन लामाले बनाउनु भएको गीत निकै मिठो। माझी दाई पोखरा फेवातालको जोरदार ताली। हाम्रो भीमा दिदीलाई यहाँ भएको बेला यही भाका गाइदिएर भाइ बहिनीले सम्मान गर्नुभएको छ। मिलनजी चितवन हुनुहुन्छ, तपाईँलाई I love you, एकदम जोरदार ताली। समाजसेवी हुनुहुन्छ, चेपाङ बस्तीका घरै बनाउनुहुन्छ मिलनजीले, धेरै ठुलो काम गर्नुभएको छ। ईशा साई ठकुरी र प्रसिद्ध रिमाल सानो नानीहरू एकदम राम्रो भने गङ्गा घरती अनि त्यो दुईजना दिदी यस्तो राम्रो नाच्नु हुँदो रहेछ। यो गङ्गा घरतीका आमा छोरी नै त्यस्तै तकडा नाच्नको लागि पहिला गणेश बम नाचे जस्तै राजेश भाइ त्यस्तै राम्रो नाच्नु हुँदो रहेछ, उहाँलाई पनि जोरदार ताली। उहाँको खाना पनि एकदम मिठो, नाचो त फरक स्टाइलको। आज कल्पना बहिनी स्वागत छ, कस्तो लाग्यो?
आदरणीय बिमा कुमारी दुरा दिदीज्यूको गीत गाउन पाउँदा एकदमै खुसी लाग्छ। मलाई एकदमै धेरै मनपर्ने माझी दाइ पोखरा फेवातालको, मलाई मात्रै होइन सम्पूर्णलाई मनपर्ने भाका र आज लोकगीत पनि उहाँकै आवाजबाट सुरुवात भएको छ। एकदमै भाग्यमानी ठान्छु म दिदीको छेउमा बसेर गाउँदा अलि छुट्टै आनन्द आउँदो रहेछ। गीत पनि अघि पछिभन्दा अलि धेरै आयो दिदीसँग बस्दा।
हरेक स्टेजमा 70% बढी मानिसले गाउने, कलाकारले प्रयोग गर्ने गीत हो यो माझी दाई पोखरा फेवातालको। मिलनजीले कहाँ गएर बनाउनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। त्यो त्यस्तै राम्रो छ। उहाँको आफ्नै युट्युब च्यानलमा गएर पनि हेरिदिनु होला, म हार्दिक आग्रह गर्दछु।
गाउन चाहिँ अलिकति डर पनि भयो, फेरि त्यो अलिकति डराइ पनि राखेको थिएँ म। विशेष गरी कल्पनाजी जतिको त्यो दोहोरी गाउन सक्ने मान्छे होइन, त्यति क्षमता पनि छैन ममा, जानी नजानी चाहिँ गएको छु। दिदीको अगाडि बसेर गाउँदा चाहिँ अलिकति डर महसुस चाहिँ गरिराखेको थिएँ। दिदीकै गीतहरू सुनेर यहाँसम्म आइयो, दिदीकै गीतहरू हेरेर गीत गाउँदै पनि हिँडिन्थ्यो भिरपाखामा। दिदीका गीत मनै छुने गीतहरू थिए, गाउँपाखामा गाउने गीतहरू थिए, तिनै गीत गाउँदै आज यहाँसम्म आइयो। दिदीको आशीर्वाद सधैँ रहिरहोस्, त्यही चाहन्छु।
तपाईँले अहिले गीत निकाल्नु भयो होइन भर्खरै,
मेरो भर्खरै एउटा अर्जुन पोखरेल दाईको सङ्गीतमा रहेको गीत जाले रुमाल भन्ने भर्खरै बजारमा।
अलिकति गाइदिनुहोस् न जाले रुमालका दर्शकलाई।
छुँदिन मजाले रुमाल, छुँदिन मजाले रुमाल, छोए उनको याद आउँछ, मैलो भए हुन देऊ, धोए उनको याद आउँछ, मैलो भए हुन देऊ, धोए उनको याद आउँछ। थोरै मात्रै सुनाएँ, अरू बाँकी युट्युबमा गएर। Thank you. ए जानु भयो विदेशी बनेर गयो जुनी, आउने दिन गनेर फुल्यो निम पत्ता, कुन देशको कुन ठाउँमा भयो बेपत्ता, कुन देशको कुन ठाउँमा भयो बेपत्ता। धेरै धेरै धन्यवाद।
बिमा कुमारी दुरा दिदीलाई सम्मानका लागि अलिफ खानले यो गीत गाउनुभयो। दर्शक पनि तपाईँ हेरिराख्नु भएको छ संसारभरिबाट इन्द्रेणी, लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला। आज जोरदार तालीसहित सम्मान गर्छौँ बिमा कुमारी दुरा दिदीलाई। धेरै लामो समय बस्नुभयो उहाँ। र आज सम्झना कणेल बहिनी पनि आउनुभएको रहेछ, धेरै मिठो गीत गाउनुभएको थियो। उहाँको नामै मैले अहिलेसम्म भनिराखेको थिइनँ।
दर्शकवृन्द, सरिता रिमाल इन्द्रेणीमा आउनुभयो, उहाँको दियोरले मलाई फोन गर्नुभएको थियो। त्यति दुःख त दिएको थिएन, किन त्यहाँ जानुभएछ त्यस्तो भन्नुभएछ किसन दाई भन्नुभएको थियो। र उहाँले दुईवटा कुरा भने ढाँट्नु भएको छैन, छोरा बिरामी नै हो, उहाँले दाइले डिभोर्स दिनुभएकै छ भनेर भन्नुभयो। अरू त हामीलाई घरायसी कुरा त के थाहा हुन्छ र, आएर जसले जे भन्यो त्यही कुरा हो हामीले बुझ्ने। त्यसकारण सबैले यहाँ आउँदा कसैले पनि नढाँटिदिउन्, सबैले भएको कुरो गरिदिउन्, सकभर आफ्नो घर नबिगारुन्, आफ्नो मान्छेलाई आफ्नाले आरोप प्रत्यारोप नगरोस्, कुरा त यही हुन्छ। तर पनि इन्द्रेणी एउटा पुल हो, पुलमा जस्तो मान्छे पनि तर्छ। हाम्रो बहिनी आउनुभयो, आएर हामीले कार्यक्रम पनि गऱ्यौँ, सहयोग पनि गऱ्यौँ। उहाँको छोराको पेटभरि चिरेको छ, तर कति फुर्तिलो छ, अहिले त घाउै घाउ लगाएर आएछ होइन।
मैले जुन पीडा लिएर यहाँ आएको थिएँ तर त्यो कुनै झुट होइन होइन। उहाँको अब भाइले फोन गरेर होइन, दियोरले फोन गरेर भन्नुभयो होला सायद। दाइको घरमा आए पछाडि दाइले चाहिँ भन्नुभयो मलाई फोन गर्नुभएको थियो भन्ने कुरा चाहिँ गर्नुभयो। अनि मैले चाहिँ भने दाइले गर्नु भएन भन्दाखेरि चाहिँ भाइले मात्रै गर्नुभयो, दाइले गर्नु भएन भन्ने कुरा दाइले भन्नुभयो। मैले कुनै झुट कुरा बोलेको छैन, यदि झुट हुन्थ्यो भने सेकेन्डचोटि म यहाँ आउँथिनँ होला होइन, म गायब नै हुन्थेँ होला होइन। यो हजुरहरू अब सम्पूर्ण इन्द्रेणी हेर्ने दर्शकहरूलाई पनि थाहा हुन्छ। अनि त्यही कुराको लागि पनि म दिदीसँग कुरा गरेको थिएँ। दिदीले चाहिँ हुन्छ जानु भनेर भन्नुभयो। अनि दाइले पनि आउनु भनेर चाहिँ यति कुरा गर्नको लागि पनि म यहाँ उपस्थित भएको हो होइन।
अलिफ खान र कल्पना दाहालको गीत हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै स्वर्गीय बुवा धनबहादुर बानियाको नाममा आमा चन्द्रकली 5000,
4000 पैसा एक जसले खाना पाउन दुखीलाई दिनु है।
ल 4000 उहाँ हो दुखी मेरो लागि।
मेरो।
राजकुमार सहनी 6000 मैले थपिदिएँ, ल मिलाउनुहोस्।
ल यो 6000 15,000 भयो।
हामी त हजुर जिन्दगीभरि कृष्ण बाबुको नाउँ लिएर बच्चाहरूको बचाइदिएछ। बस्नु बसोबास पनि छैन मेरो। म कुटीमा बसेको छु मन्दिरमा बाबु, सबै छोराछोरी लिएर। तीन तीनजना बेमार छ। बाबुले देखाएको कतिचोटि देखाइसक्यो इन्द्रायणीमा। इन्द्रायणी टिमको म धेरै धेरै धन्यवाद दिन्छु। म गोर लाग्छु यसमा। यो जिन्दगी मेरो बित्नु बरु ठिक थियो, तर बाबुको सोचले गर्दा मैले बाँचेको छु बाबु। न त मेरो बालबच्चा केही र अस्ति मुवा खस्यो, त्यसमा भागेर काम गर्नुलाई 1 रुपियाँ दिएन। त्यो अहिलेसम्म काम गरेकोलाई काटेर आएको म त्यसै छोडेर।
त्यसो भने उहाँलाई हामीले वर्षौँदेखि सपोर्ट गर्दैछौँ, उहाँको बेहाल छ, रु 500 आमाले दिनुभयो। ग्रामीण आदर्श बहुमुखी क्याम्पस बालाजु नेपाल टारका संस्थापक अध्यक्ष, शिक्षाप्रेमी तथा पूर्व न्यायाधीश स्वर्गीय श्री ढकलध्वज थापाको आज 6 महिनाको तिथिको उपलक्ष्यमा 50,000 रुपियाँ श्री कृष्ण कणेलज्यू मार्फत इन्द्रेणी कार्यक्रमको हल निर्माणको लागि 10,000, स्टुडियो निर्माणको लागि 10,000, कृष्ण कणेललाई स्वयं 5,000, रुकमाया तामाङ दुवै मृगौला फेल भएको बिरामीलाई 10,000, 2,000 अर्कोलाई दिइसक्नु भएको छ अघि, रु 48,000 उहाँले अहिले हामीलाई हस्तान्तरण गर्दै हुनुहुन्छ।
इन्द्रेणी भनेपछि अति मनपर्ने, घडी यसो गरिस्यो आफूले सन्चो नभए इन्द्रेणी आयो भनेर म हेर्दिनँ हजुरलाई आराम छैन भने गएन। भुतुक्कै म इन्द्रेणीमै मेरो ऊ भएको छ हजुर, दिन गएको छ इन्द्रेणीमै। हजुरको गाला यत्रो भएको छ, काँक्रो टिपेर खाइस्यो, त्यो गालाको गरेर त कठै बिचरा जस्तो लाग्यो, रुन मन लाग्छ हर बखतै। यो मेरो दाइको छोरी ऊ र म हर बखतै इन्द्रेणीमा छौँ हजुर, हर बखतै।
फुपू भँदै भँदै भनेपछि फुपू भँदा टाढो हुन्छ।
हजुरको किन अलिक बल गरेर गीत भने होला, कति घाँटी इन्फेक्सन भयो भने भन्छु, किन गरे होला भन्छु, गाली गर्छु कि हजुरलाई म। उहाँ 85, उहाँ 84 ऊ गरेर
अब यहाँ नाताले उहाँ पनि भाद्राजु गोत्र होला होइन खरेलको, हामी पनि त्यही दिदीबहिनी होइन।
हो हो,
हजुरको चाहिँ नि स्वरूप मात्रै मान्छेको भगवान् परिवेश खम्म भएर बसेको छ हजुरको। लडतडले यसो गर्न सक्दैन हजुरलाई सधैँ हाँसिलो, त्यस्तो पो छोरा आमा कस्तो होला, त्यस्तो पो छोरा। मेरो हृदयमा त्यही छ हजुर। आज मनले मानेन, 6 महिनाको पुण्यतिथि घरमा पाहुना छन् त्यो पहिला।
84 नायकका यी बुढा बुढी बुवामा कुनै पनि स्वार्थ छैन, यो समाजकै चिन्तन छ। उहाँहरूको आशीर्वाद, उहाँहरूको हौसला निरन्तर इन्द्रेणी टिममा छ र त हामी रात दिन खट्छौँ।
मिठो त हजुरलाई तेल हाल्न त्यहाँ फेरि नप्याल्छु।
हस्,
भन्छु म त कृष्ण नाच नाच इन्द्रानी हेर्नलाई कहिले बज्ला बिहानीको 5। कसले सक्नु कृष्णको गाउन गुण, कृष्णको गाउन गुण, संसारको दुखीको देव हुन्, भन्छु म त कृष्ण नाच नाच।
भन्छु म त कृष्ण नाच नाच, इन्द्राणी हेर्नलाई कहिले बज्ला बिहानीको 5, इन्द्राणी हेर्नलाई कहिले बज्ला बिहानीको 5।
आहा, धन्यवाद।
यसै गरेर कहिले बिहान बोलाएर हेरौँ न भन्थेँ क्या, नभ्याएको दिन।
ए बिहान बिहान हेर्नुहुन्थ्यो। हाम्रो चमेली खत्रीलाई जोरदार ताली।
मैले छोरासित नि भनेको, श्रीमानसँग नि भनेको, म इन्द्रेणी गएर आउँछु भनेर होइन। अब यहाँ दुखी पीडितहरू आएर रुँदा धेरै बिजोग देख्दाखेरि अब उहाँहरूको जतिले ज्यान बच्छ त्यति नै दिन सक्न पाए हुन्थ्यो भन्छ यो मनले होइन। तर मन छ धन छैन, जे जस्तो छ मैले मन चढाउन आएँ यहाँ, अब त्यति नै हो।
कस्तो लाग्यो त इन्द्रेणी यहाँ आउँदा?
इन्द्रेणी आउँदा एकदम राम्रो लाग्यो। उहाँबाट हेर्दा त यहाँ साङ्ग्रो सानो ठाउँ देख्थ्यो, यहाँ आएर हेर्दाखेरि यत्रो हल रहेछ।
7500 ल्याउनु भएको रहेछ, अरू दिनभरि बाँड्नुभयो, अझै 4000 छ। यो कसलाई हो?
ल हजुरले जे जे गर्नुहुन्छ गर्नुहोस् है।
ल यहाँ म बिरामीलाई चमेली खत्रीको 4000। तपाईँ नाम के हो?
शङ्कर सुनार। पत्थरी भएको छ, सुगर, त्यस्तै हो।
आमाको नि।
आमाको त टिबी, दम, फोक्सो एक साइडको केही पनि छैन, कलेजो मुटु सब ड्यामेज।
तपाईँ बिहानैबाट आउनुभयो, खाना खानु भएन?
खाना खाएको अनि मैले युट्युबमा हेरेको थिएँ, अनि त्यही भएर सहयोग मिल्छ भनेर थाहा पाएँ, खोज्दै खोज्दै अनि आएको हो म।
6 बजे नै उहाँ इन्द्रेणीको सम्पादन कक्षमा आइसक्नु भएको थियो। मैले फेरि यस्तो फर्जी मान्छेहरू पनि हुन्छन् भने, र अहिले लास्टसम्म मैले विचार गरेको, अनि उसको सबै परिचय लिएर दिदीलाई फोन गरेँ, के भएको छ कसो भएको छ भनेर छड्के फोन हान्दा साँच्चै उसले पीडित रहेछन् घरमा। त्यो भएर रु 10,000 इन्द्रेणीको तर्फबाट तपाईँको बुवा आमालाई अस्पताल लैजानुहोस् ल है त भाइ।
धन्यवाद।
गोपाल बसेल रामेछाप भलेजोर गाविस। हेर्नुहोस् त नेपाली जनताको अवस्था कस्तो छ। इन्द्रेणीमा आए थाहा हुन्छ। कहिलेकाहीँ इन्द्रेणीको विरोध गर्नेहरूले इन्द्रेणीमा एक दिन आएर बस्यो भने बल्ल थाहा हुन्छ इन्द्रेणी के हो। इन्द्रेणी हेर्नुहुन्थ्यो, पहिला आउनुभएको थियो कि नै?
हेर्थेँ हजुर, पहिले उसमा आएको थिएँ, यो बन्दमा।
बन्दमा आएर मैले पैसा दिए है।
हो हो हजुर
अब मुद्दा उठाऊँ भने लाइनमै बसेका 2 वर्ष अगाडिका छन् होइन।
हजुर,
तपाईँलाई मैले पहिला पनि हेरेको थिएँ।
हेर्नु भएको थियो।
ल यो 20,000 छ, तपाईँ आउँदा बित्तिकै मैले बुढो मान्छे बुवासरीको
हजुर हजुर,
भोलि कसलाई के हुन्छ थाहा छैन, यो 20,000 है।
त्यही त।
नमस्कार, के हो नाम?
नमस्कार, मेरो नाम ममता गुरुङ हो।
ममता गुरुङ। घर कहाँ हो?
घर लमजुङ, लमजुङ नौथर सेर।
लमजुङ कहाँ हो? नौठा सेरो।
हजुर,
अनि यहाँ कहाँ बस्नुहुन्छ?
म यता पाँच धारे बस्नुहुन्छ सर।
अनि को को हुनुहुन्छ?
म एक्लै छु सर।
श्रीमान खै?
छैन छैन, कोही छैन, एक्लै हो।
छोराछोरी खै? एक्लै हो?
हजुर, ज्यामे काम गर्थ्यो, काम गर्दा गर्दा अहिले काम गर्नु सक्दैन हिँड्नु सर। यो घाउ पाकेर दुइटा खुट्टा चोटेर झरझर टोकेर हिँड्नु त्यत्तिकै चिलाउँथ्यो, कनाइदिएको त्यत्तिकै घाउ भएर पायो।
बस्नुहोस् त त्यहाँ।
सुगर छ, प्रेसर छ है। झन् तपाईँ खुट्टा यस्तो भएछ, क्यान्सर भएर काटेर फाल्नुपर्छ, जाम मैले त्यहाँ लैदिन्छु भनेर उहाँ भाइले ल्याउनु भएको।
कसले ल्याएको तपाईँलाई यहाँ? कुन भाइ हो? कहाँ भेट्नुभयो उहाँलाई?
म मेरो कोठाभन्दा अलिक उहाँ कोठा छ। अस्ति अनि बाटामा मैले खुट्टा दिएर रुनु बाटा रुनु भएको थियो। अनि त्यहाँबाट अनि यसो सहयोग पाएको तपाईँलाई थाहा पाएर मैले ल्याएँ। अस्ति तपाईँलाई फोन नम्बर दिएको थिएँ नि मैले उहाँको।
ए तपाईँले फोन गरेको? के नाम अरे तपाईँको?
मेरो टङ्क नेपाली
टङ्क नेपाली। ए मलाई फोन गर्नुभएको थियो, एउटा दिदीले दुःख पायो भन्दै।
यहाँ भाइले राखेको थियो नि बिहान फोन गरेको, अस्ति फोन गरेको।
उहाँ कसरी बस्नु भएको छ त अहिले?
उहाँको के त्यो के छ नि भुइँमा म्याटमा सुत्नुहुन्छ, एउटा माटाको सानो घर कोठा बाहिर लगाउनु भएको छ, सिम्बु हलचोकनिर हो अनि त्यतिकै बस्नुहुन्छ दिनभरि। त्यो बाटो हिँड्ने रुनु छ, अस्ति रोएर तपाईँलाई मैले भनेको थिएँ नि, एउटा बुढी दिनुहुन्छ रुनु भएको छ भनेर त्यो भएर मैले ल्याएर देखाइदिएको।
हजारौँ फोन आउँछन्, तैपनि मेरो कानमा आइसक्यो भने मैले एकचोटि बोलाइहाल्छु। मलाई व्यवस्थापन टोलीले गाली गर्दो होला, कृष्ण दाईले आफूले बोलाइहाल्नुहुन्छ हाम्रो लाइनका मान्छे कति त्यसै रह्यो भनेर। किनभने मलाई यस्तो मान्छे देखिसक्यो भने मेरो मनलै मान्दैन, चाहे रातको 2 किन नबजोस्। मलाई लाग्छ भएसम्म सबै तपाईँले तीर्थस्थल मान्नु भएको छ, यहाँको पैसा यस्तै दुखी गरिबलाई हो। तपाईँको आफ्नो मान्छे कोही छैन
छैन, 80 वर्ष पुग्यो। मम्मी छ, मम्मी नै उहाँ दिदीले उहाँ भरतपुरमा त्यो कलेज मेडिकल हस्पिटलमा आइसीमा राखेको छ। मम्मी पनि त्यो बिरामी, दिदी एउटा छ। म यस्तो खुट्टा चाहिँ भएर हिँड्नु नहुने सर है, यो हिँड्नु नहुने, खुट्टा चलाउनु नहुने। फेराबी त्यो बाफलमा त्यो फेराबी एक महिनासम्म फेराबी फेराबी अलिअलि यो हिँड्नु भएन, हिँड्नु नहुने, एकै ठाउँमा बसेपछि बसेको बसेको।
थेरापीमा? अनि पहिला लेबर काम गर्नुहुन्थ्यो, अनि तपाईँ श्रीमान हुनुहुन्न, बिहा गर्नुभयो होइन?
हजुर, गरेन सर।
कति हुनुहुन्थ्यो तपाईँको बाबुआमाको छोराछोरी?
ए हामी दिदी बहिनी, दिदी एउटा, म एउटा, दुइटा दिदी र मम्मी एउटा छ।
भाइहरू थिएन?
छैन, दाजुभाइ कोही छैन।
अनि तपाईँ गाउँलेहरू थिएन यताउताका?
यहाँ गाउँहरू छन् त छ, उनीहरू पनि है अब चिने पनि भेट्यो भने बोल्दैन उनीहरू, बोलचाल पनि छैन। म पनि उनीहरू घर उनीहरू कोठातिर जाँदैन, उनीहरू मनिर आउँदैन।
अनि तपाईँ गाउँमा जानु भएन, मलाई यस्तो पऱ्यो भन्दै कसैलाई भन्नु भएन?
म यहाँ बसेँ, जान्न कसलाई भने दिदी एउटा छ चितवन गएको, दिदीनिर गयो भने सर के आमालाई पो हेर्ने तिमीलाई हेर्ने भन्छ। आमा पनि बिरामी भएर उहाँ भरतपुर कलेज मेडिकलमा गरेर आएछ, एसीमा राखेछ। आमा पनि मेरो 1 वर्ष 2 वर्ष भयो सर।
कहिलेबाट यस्तो भएको? अनि पहिला के भएको चिलाएको?
म बेसरी चिलाउँथेँ, चिलाएर कनाइदिएको त्यो घाउ भएको झन् बेसरी पोल्छ, भित्रभित्र बेसरी पोल्छ, झन् बेसरी पाक्यो है। झन् फेरि यो हिँड्दैन भने यो खुट्टा हार मरेको एउटा आन्टीले जहाँ फेरापी गएपछि राम्रो हुन्छ भने एक महिना त्यहाँ फेरापिस गर्नुभयो।
अनि सुन्नुहोस् त, अनि डाक्टर कहाँ पुग्नुभयो कि नै?
हजुर गयो सर, डक्टरनिर पनि कति गयो कति गयो है।
के भन्छ डाक्टर साहब?
डक्टरले के भन्छ आमसर गर्नुपर्छ भन्यो, आथि टिचिङमा गयो है। फेरि आथि नि हिजो फेरि बिरासमा आयो, तर बुझायो रिपोर्ट के अरे पैसा बुझायो, भोलि के अरे 18 गते पो आउनुपर्छ भन्छ डक्टर।
कति पैसा लाग्छ अरे?
खोइ कति पैसा त्यहाँ मैले कति हिजो आज 3500 बुझायो हिजो 18 गते।
वीर अस्पताल भनेको नेपाली जनता दुखी श्रमजीवी जो केही छैन त्यस्ताको लागि बनाइएको हो। तर त्यहाँ पनि राम्रो कोटा छ भने ठुला मान्छेका चिनजानका लगेर त्यस्तालाई छुट गरिन्छ। तर यी गरिब दुखी र निमुखाहरूलाई त टिचिङमा पनि रहन्छ। भानु नेपालीबाट थाहा पाएँ हामीले। यदि राज्य सरकारमा राज्यको चेतना हुने मान्छे यदि स्वास्थ्य मन्त्री हुने हो भने यस्ता जनताको व्यवस्थापन गर्न सक्थ्यो होला। तर आज त कुर्सीको लडाइँ छ। भीमा कुमारी दुरा दिदी परबाट हेरिराख्नु भएको छ। एउटा लमजुङको छोरीलाई अर्को छोरीको चोट लागेको पक्कै पनि मन दुखिया छ।
कस्तो लाग्यो भने सबैको मन रुने ठाउँ हो यो चाहिँ, सबैलाई धर्म गर्ने ठाउँ मन्दिर होइन। लमजुङको भन्ने बित्तिकै म अहिले दैलेखको बाबुलाई लिएर आउँदै थिएँ, सुशील साई होइन, बाबुको नि बन मेरो। र लमजुङको भन्ने बित्तिकै गाउँ चाहिँ कहाँ होला भनेर म आफै सोध्नु मन लाग्यो, कुन गाउँबाट कताबाट जाने हो बहिनी?
गाउँ हजुर नौथर सेराबाट जानु हजुर, नौथर सेरा माथि कुप्लिङ।
ए नौथर। आफ्नो जिल्ला भनेर छुट्याउन त हुँदैन, तर आफ्नै जिल्लावासी दिदीबहिनीको दुःख भर्खर देख्दाखेरि म यो इन्द्रेणीबाटै के आह्वान गर्न चाहन्छु भने मेरो लमजुङको युकेमा, अमेरिकामा, जापानमा धेरै हुनुहुन्छ हाम्रो दाजुभाइ दिदीबहिनीहरू, बाआमाहरू होइन। यही इन्द्रेणी मार्फत तपाईँहरूले केही सहयोग गरिदिनुहुन्छ कि भन्ने मैले युकेवासी र जापानको र अमेरिकावासी, हङकङको दाइ बाआमाहरूलाई सबैलाई मैले जमले हात जोडेँ। यहाँ बहिनीको एकदम चाहिँ गाह्रो रहेछ, आमा पनि बिरामी, दिदी पनि त्यस्तै, उहाँको खुट्टाहरू अहिले हेर्नुभयो होला। म यही भन्न चाहेँ तपाईँहरूलाई, प्लिज सहयोग गरिदिनु होला।
9846780828 नम्बर रहेछ ममता गुरुङको। कसैले सहयोग गरिदिनु भयो भने तपाईँलाई धेरै धेरै धन्यवाद। रु 20,000 छ यहाँ।
मैले यसो थाहा पाएन, बाबु भाइले ल्याउनु भएको मलाई हजुरलाई इन्द्र सबै धेरै मुरी मुरी धन्यवाद छ। हाम्रो सबै बुवा आमा भाइहरूलाई सबैलाई धन्यवाद छ मुरी।